तिनकुनेको घटनामा राप्रपाले राजेन्द्र लिङ्गदेनले भोलि हामी नआउने भनेर विज्ञप्ति गरिदिनु भयो हैन। अहिले उसले दुर्गा प्रसाईले गरिदिनु भयो। त्यो टिट फर ट्याट गरेको हो या अब तिनकुने घटनामा के पनि भयो भन्दा उहाँहरू बोल्दै नबोल्दाखेरि कतिपयले चाहिँ राप्रपाले थुनाएको दुर्गा प्रसाईहरूलाई भन्नेतिर पनि सङ्केत गयो। राजा फर्किँदै यो आन्तरिक द्वन्द्वले गर्दा हो, राजा आफै सडकमा आउन मिल्ने परिवेश नभएर पनि हो। तर राजाले र कोही अब अहिले यस्तो छ, विवेकी व्यक्तिहरू राजतन्त्रको पक्षमा नभएका होइन, तर सबैलाई के भएको छ भने सबै धमिलो पानीमा माछा मार्न गएका छन्। हामी जस्ता विवेकी व्यक्तिहरू त्यहाँ गयो भने हामीलाई पनि हिलो दाग लाग्छ भनेर बसेका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ के। अनि
जस्तो दुर्गा प्रसाईले सुरुमा भन्नुभएको थियो मैले बनाएको माहौलमा राप्रपा आयो पनि भन्नुभएको थियो।
यति चाहिँ भन्नुपर्छ, मैले अघि पनि भने है, राप्रपालाई एउटा के धन्यवाद छ भने टोल टोलमा उहाँहरूले एउटा नेटवर्किङ पार्टीको बनाउनु भएको छ, संसदभित्र अलिकति विद्रोहको आवाज गर्नुभएको छ र पहिले नेपालमा राजावादीहरू नै नहुँदाखेरिको बखतमा पनि राजतन्त्र चाहिन्छ है भनेर एउटा झिनो आवाज भने बोकेर बसेको शक्ति हो। तर त्यो गर्दै लाँदाखेरि पनि यो माहौल जुन क्रिएट खडा गरेर जनतालाई उचालेर रगत उमालेर आउनुमा त सेलाइसकेको अवस्थामा दुर्गा प्रसाईले पनि भूमिका खेल्नु भएको छ नि। आज के भन्छ, दुर्गा प्रसाई पीडित भयो, उसले ब्याङ्कको ऋण नतिरेर आएको आदि इत्यादि के भनिन्छ, उहाँले लगानी गरेको ठाउँको ऋण तिर्न पाउनु भएन, सक्नु भएन, फरक कुरा हो। किनभने त्यो उहाँले लगानी गरेको हस्पिटल चलाउन दिएन, सम्बन्ध दिएन होइन। तर यो सबै जनता पीडित आएको नि त, धनी मात्रै आऊ भन्न पाइन्छ त? ऋणमै डुबेर आयो, घर लिलामै भएर आयो, दुर्गा प्रसाई जस्तै भएर आयो, तिनको दोष छैन नि। दुर्गा प्रसाई पीडित भएर आयो भने अरू पनि पीडित, म पनि पीडित भएर आएको छु नि। आएको जति सबै गणतन्त्रबाट पीडित भएर आएको हो। त्यही उहाँहरूले एकअर्कामा हानाहान गर्ने होइन के। अहिले यो भिडले थुनिएका कैदीबन्दीहरूको सम्बोधन गर्नुपर्छ। के गर्नु भने तिनकुनेको घटनामा राप्रपाले राजेन्द्र लिङ्गदेनले भोलि हामी नआउने भनेर विज्ञप्ति गरिदिनु भयो होइन। अहिले उसले दुर्गा प्रसाईले गरिदिनु भयो। त्यो टिट फर ट्याट गरेको हो या अब तिनकुने घटनामा के पनि भयो भन्दा उहाँहरू बोल्दै नबोल्दाखेरि कतिपयले चाहिँ राप्रपाले थुनाएको दुर्गा प्रसाईहरूलाई भन्नेतिर पनि सङ्केत गयो होइन। भोलि नआउने है भनिदियो, घटना घटाइदियो, उहाँहरूका पनि नेता त आएको थियो। तर अहिले थुनिएको जहाँ क्रम छ नि, थुनिएको ठाउँबाट राप्रपाको जति निस्क्यो, पार्टीभित्र नलाग्ने जति निस्केन, थुनिरहेछ भन्दाखेरि अलिकति दुःख पनि लाग्छ। सबैले सबैलाई हेर्दैन भने हामीलाई भोलि अभिभावक त कसरी हुन्छ? पार्टीमै जाँदा मात्रै हेर्ने भए त अरू पार्टी छन् नि त होइन भनेर
यदि यहाँभित्र आन्तरिक द्वन्द भएको थिएन भने राजा अस्ति नै आइपुग्थे त, फर्किन्थे त?
फर्किन्थे, राजा फर्किन्थे। यो आन्तरिक द्वन्द्वले गर्दा हो, राजा आफै सडकमा आउन मिल्ने परिवेश नभएर पनि हो। तर राजाले र कोही अब अहिले यस्तो छ, विवेकी व्यक्तिहरू राजतन्त्रको पक्षमा नभएका होइन, तर सबैलाई के भएको छ भने सबै धमिलो पानीमा माछा मार्न गएका छन्। हामी जस्ता विवेकी व्यक्तिहरू त्यहाँ गयो भने हामीलाई पनि हिलो दाग लाग्छ भनेर बसेका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ के। अनि
जस्तो दुर्गा प्रसाईले सुरुमा भन्नुभएको थियो मैले बनाएको माहौलमा राप्रपा आयो पनि भन्नुभएको थियो।
यति चाहिँ भन्नुपर्छ, मैले अघि पनि भने है, राप्रपालाई एउटा के धन्यवाद छ भने टोल टोलमा उहाँहरूले एउटा नेटवर्किङ पार्टीको बनाउनु भएको छ, संसदभित्र अलिकति विद्रोहको आवाज गर्नुभएको छ र पहिले नेपालमा राजावादीहरू नै नहुँदाखेरिको बखतमा पनि राजतन्त्र चाहिन्छ है भनेर एउटा झिनो आवाज भने बोकेर बसेको शक्ति हो। तर त्यो गर्दै लाँदाखेरि पनि यो माहौल जुन क्रिएट खडा गरेर जनतालाई उचालेर रगत उमालेर आउनुमा त सेलाइसकेको अवस्थामा दुर्गा प्रसाईले पनि भूमिका खेल्नु भएको छ नि। आज के भन्छ, दुर्गा प्रसाई पीडित भयो, उसले ब्याङ्कको ऋण नतिरेर आएको आदि इत्यादि के भनिन्छ, उहाँले लगानी गरेको ठाउँको ऋण तिर्न पाउनु भएन, सक्नु भएन, फरक कुरा हो। किनभने त्यो उहाँले लगानी गरेको हस्पिटल चलाउन दिएन, सम्बन्ध दिएन होइन। तर यो सबै जनता पीडित आएको नि त, धनी मात्रै आऊ भन्न पाइन्छ त? ऋणमै डुबेर आयो, घर लिलामै भएर आयो, दुर्गा प्रसाई जस्तै भएर आयो, तिनको दोष छैन नि। दुर्गा प्रसाई पीडित भएर आयो भने अरू पनि पीडित, म पनि पीडित भएर आएको छु नि। आएको जति सबै गणतन्त्रबाट पीडित भएर आएको हो।